हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, नमस्कार। आज म अलि लामो ध्यान गर्न लागिरहेको छु र मेरो त्यो ध्यान चाहिँ मौन साधनामा मैले अगाडि पनि एकचोटि गरेर हजुरहरूलाई चाहिँ मैले त्यो भिडियो राखिसकेको छु। म 45 मिनट चाहिँ म पुरा मौन बस्नेछु, पुरै। त्यतिखेर म मौन बसेको बेलामा पुरै मेरो आँखा बन्द हुन्छ, आँखाले अन्त कतै हेर्दैन, आँखाले पुरै आफै आफ्नै चाहिँ शरीर हेरिरहेको हुन्छ, पुरै आफ्नै चाहिँ शरीरभित्रको पुरा अङ्ग अङ्गलाई उसले याद गरिरहेको हुन्छ। र मेरो ध्यान अनि पुरै श्वासमा, श्वास कसरी आएको छ कसरी गएको छ त्यो मात्रै ख्याल गर्छ। कुनै कुनै मनमा जे कुराहरू खेलेको चाहिँ छ भने पनि, मनमा केही कुरा आएको छ भने त्यो मनमा आएको विचारहरूलाई कुनै वास्ता गर्दैन, त्यो आउन दिन्छ, त्यसलाई जे आउँछ आउन दिने, त्यसलाई छोडिदिने, त्यसलाई कुनै वास्ता नगरिकन म चुपचाप म पुरै मुखले मात्रै होइन मनले पनि नबोलिकन, मनले मात्रै होइन सबै सारा कुनै अरू कुनै इन्द्रियहरू मेरो चाहिँ पुरै चाहिँ स्थिर हुनेछ। जसले मेरो चेतनाले केवल थाहा पाउने मात्रै कोसिस गर्छ, उसले जस्तो छ त्यस्तै याद मात्रै गर्छ, उसले अरू बाँकी केही गर्दैन, राम्रो नराम्रो अय्या अथवा केही कुनै प्रतिक्रिया कुनै चाहिँ अब न आँखाले चाहिँ त्यो अब कस्तो देख्यो भनेर त्यसप्रति कुनै गर्छ, न कानले के सुनेको कुनै, एकदम सबै मेरो पाँचैवटा ज्ञानेन्द्रियहरू लगायत मेरो चाहिँ छैठौँ इन्द्रिय जुन चाहिँ तेस्रो नेत्र हो, म जुन भित्र हेर्दैछु त्यो समेत पनि पुरै स्थिर राखेर चुपचाप कुनै इन्द्रियहरूले केही नै गरे, खालि मेरो चेतनाले मात्रै एकदम थाहा पाउने त्यो मात्रै म अभ्यास गरेर गर्नेछु नि छु। र त्यो गर्नको निम्ति म सबभन्दा थोरै म एउटा हाम्रो त्यो जीवन विज्ञानको अब गुरुदेवहरूले दिनुभएको सौर्यकान्ति ध्यान विधिको जुन छोटो त्यसलाई मैले आफ्नै चाहिँ सङ्गीत संयोजन गरेर लिएर आएको चाहिँ छोटो समय हामी त्यसको चाहिँ त्यो स्टेप हामी चाहिँ गर्ने चाहिँ छौँ। र अनि त्यसपछि सिधै म 45 मिनट म त्यो ध्यानमा जानेछु है त। अब म त्यसको चाहिँ सङ्गीत लगाउँछु, अनि त्यो अनुसार अब हामी गर्नेछौँ। ल, अब मेरुदण्ड ढाड गर्दन कमर्सिलो सिधा राख्ने, यसरी माथिबाट हात तान्ने, श्वास छोड्ने, एकदम श्वास छोड्नु बल गर्ने। एकछिन रोकिने, एकछिन रोकिने, याद गर्ने, अब आफ्नै पुरै याद गर्ने। अब त्यसपछि पुरैसँग यसरी अब अगाडि हात फ्याँक्ने, एकछिन फेरि थाम्ने। अब यो पछि अब एकदम माथि श्वास छोड्दै माथि पनि ताली तल पनि ताली। अब यो पछि पालै पालो मै पारेको जस्तो पुरै श्वास फ्याँक्ने, पुरै मार्ने। अब पालै पालो यो हातलाई शिर अगाडि, यो हात अगाडि लिनु छ।
छोटो यो प्राणायामले पनि हाम्रो पुरै छातीको चाहिँ क्षेत्र पुरै मजबुत। अब एकपल्ट तल एकपल्ट माथि। अब हातलाई यसरी समाउने अनि अब दाहिने विधि। अब यो पछि पुरै छाती खोल्ने अनि अगाडि ताली। ताली पड्काउँदा श्वास छोड्ने। अब कम्मर मर्काउने। यसलाई हात यसरी पनि राख्नुहुन्छ, जसो सजिलो। अब नमस्कार प्राणायाम। अब आँखा बन्द, शान्त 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 शान्त। अब यो पछि 45 मिनट म पुरै मौनमा, पुरै मैले अघि नै भने मेरो कुनै पनि ज्ञानेन्द्रियहरू कुनैले अब केही गर्दैन, स्थिर बस्छ उसले। आँखा बन्द आँखाले पुरै आफ्नो भित्रको आफ्नो चाहिँ शरीरको याद गर्छ, हेर्छ मात्रै उसले, केही त्यहाँ कुनै उसले पनि राम्रो नराम्रो कालो निलो केही उसले वास्ता गर्दैन। मेरो नाकले चाहिँ पुरै श्वास चाहिँ अब त्यो आउँदै जान्छ, तर त्यो लामो छोटो केही गर्दैन। पुरै जब शरीरको सबै अङ्गहरू करिब करिब त्यो एकदम एकदम सन्तुलित अवस्थामा है, एकदम स्वाभाविक एकदम अवस्थामा पुरै त्यसलाई करिब करिब त्यो नियन्त्रित अवस्था भनेर हुन्छ होइन, एकदम त्यो पुरै सम्यक स्थितिमा पुरै बसेको हुन्छ, एकदम साम्य भएर। अनि म हातलाई ज्ञान मुद्रामा राख्छु। हजुरहरूले यदि गर्दै हुनुहुन्छ भने हजुरहरूले जसरी गर्नुभयो भने हुन्छ, यसरी राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ है। अनि अब बस्नलाई म जस्तो अहिले यो सुखासन भयो होइन, अब हजुरहरूले अब आफ्नो आसन चाहिँ आफैले बनाउने कसरी, ढाड दुख्छ भनेदेखि अब अरेस लागेर पनि बस्न सक्नुहुन्छ, कुर्सीमा बस्न सक्नुहुन्छ, सोफामा बस्नु, तर पनि एउटा शर्त चाहिँ याद गर्ने के भयो त भन्दा मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो, बस त्यति नै हो, अरू केही होइन। अनि श्वासलाई लामो छोटो केही नबनाउने, जस्तो आउँछ आउन दिने, जे हुन्छ हुन दिने। अनि त्यसपछि अब यो ध्यानबाट मैले चाहिँ अब जे हुन्छ मलाई मैले छोडिदिन्छु कि मलाई कुनै त्यहाँ अब मलाई ध्यान लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, म ध्यानबाट पुरै अब के हुन्छ मलाई थाहा छैन, अब त्यो जे पनि हुनसक्छ, म पुरै छोडिदिन्छु, पुरै समर्पित भएर। र तर 45 मिनट चाहिँ मैले अब सङ्कल्प गरेँ, म मेरो सङ्कल्प कुनै पनि हालतमा तोड्दिनँ। म 45 मिनट मेरो शरीरलाई एकदम स्थिर राख्छु है। र अब म चाहिँ मेरो ध्यानको चाहिँ समय चाहिँ सुरु हुन्छ है। म यसको चाहिँ एउटा टाइमर जस्तै एउटा चाहिँ सङ्गीत, मेरो चाहिँ यो ध्यान सकिएपछि मेरो चाहिँ सङ्गीत बज्छ है। जब मेरो 45 मिनट चाहिँ ध्यान सकिन्छ तब ठ्याक्कै यो मेरो चाहिँ सङ्गीत बजेपछि म ध्यानबाट उठ्नेछु है त।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस् र यहाँहरूको सल्लाह सुझावको मैले धेरै नै अपेक्षा गरेको चाहिँ छु। यहाँहरूको आफ्नो कुनै अब शारीरिक चाहिँ समस्या अथवा कुनै केही छ भनेदेखि त्यस सम्बन्धी कुनै अरू कुनै नयाँ साधनाको यहाँहरूले त्यस्तो अपेक्षा गर्नुभएको चाहिँ छ भनेदेखि त्यस्तो खालका केही विधिहरू पनि हामी आसन र प्राणायामको त्यसको विधिहरू पनि म लिएर आउने कोसिस गर्नेछु। र खास गरिकन यो मौन साधनाको बारेमा अलिकति हजुरहरूलाई बताउँ। यो मौन साधना चाहिँ यो यति शक्तिशाली साधना हो कि सबैभन्दा ध्यानमा जे जति पनि हामी अभ्यासहरू गर्छौँ ध्यानका विधिहरू, त्यो विधिहरूमध्ये यो मौनको चाहिँ साधना विधि चाहिँ अत्यन्तै हो शक्तिशाली चाहिँ विधि हो। र यो मौनतामा हामी जति टिक्न सक्यौँ अझ बढ्ता हामी चाहिँ सशक्त, हामी चाहिँ अझ बढी चाहिँ सबल हुन्छौँ र अरू बढी चाहिँ हामी ऊर्जाको अरू बढी हामी चाहिँ अनुभूति गर्न सक्छौँ कि त्यो त्यति चाहिँ ऊर्जावान चाहिँ यो एउटा साधना हो। र यो चाहिँ विशेष गरेर मौन साधना भनेको चाहिँ केवल ध्यान बस्दाखेरि नबोल्ने कुरा त त्यो सधैँ सधैँ ध्यान भन्न साथै मौन नै हो। तर मौन साधना भनेको चाहिँ खास गरिकन ध्यानको समय मात्रै नभएर पुरै आफ्नो चाहिँ पुरै दैनिक व्यवहारमा, दैनिक जीवनमै बिहान उठेदेखि बेलुकासम्म होइन र सुतेपछि फेरि उठेसम्म त्यो चाहिँ अब एक दिनको मौन साधना पनि गर्न सकिन्छ, पुरै दिनको है 24 घन्टाको, अथवा 12 घन्टाको मात्रै पनि साधना गर्न सकिन्छ, अथवा 6 घन्टाको मात्रै पनि गर्न सकिन्छ। भन्नुको अर्थ त्यो चाहिँ के भने पहिला सङ्कल्प गरेर एउटा चाहिँ समय निश्चित गर्ने, तोक्ने। म आज जस्तो आज म चाहिँ सोमबार होइन, जस्तो हामी सोमबारको मौन व्रत लिनु त धेरै हामीलाई चलन थाहा छ नि त होइन। जस्तो सोमबारे औँसी पऱ्यो भनेदेखि नबोलिकन चाहिँ गएर चाहिँ नुहाउने, त्यसपछि पूजासुजा गर्ने, अनि त्यसपछि अब अनि खाना चाहिँ अब नखाइकन पुरै निलाहार बस्ने होइन। त्यो सँगसँगै अनि मौनलाई पनि चाहिँ त्यो व्रतको रूपमा हाम्रो चाहिँ लिने, हाम्रो चाहिँ सनातनदेखि चलिआएको यो एउटा चलन नै छ। अब ऋषिमुनिहरूले पनि यो खालको चाहिँ धेरै साधनाहरू गर्नुभएको चाहिँ छ, त्यसको इतिहासहरू हामी पाउँछौँ। र है कतिपय अब हाम्रो चाहिँ सिद्ध पुरुषहरू चाहिँ एकदम एकान्तमा चाहिँ गएर होइन पुरै कहीँ अब ओढारमा, कहीँ गुफामा अथवा कहीँ आश्रममा होइन यसरी चाहिँ गएर बसेको त्यस्तो चाहिँ कथाहरू अब हामी चाहिँ सुन्न पाउँछौँ नि त, पाइँदैन। अब त्यही अनुसार यो मौन भनेको चाहिँ के भनेदेखि मन, वचन, कर्म सबै व्यवहारमा पनि नबोल्ने होइन, के काम गर्नु पऱ्यो भने पनि अब तपाईँको गर्ने मात्रै, आफूले चाहिँ गर्नु गर्ने तर नबोलिकन गर्ने होइन। अब त्यस्तै चाहिँ अब किनभनेदेखि कतिपय कुराहरू चाहिँ अब हामी बोल्ने हाम्रो चाहिँ विशेष गरेर अलिकति हाम्रो नेपाल जस्तो अलिकति अर्धविकसित मुलुकहरूमा, पछौटे चिन्तन भएको मुलुकहरूमा चाहिँ अलिक बढ्ता हामी गफ गर्छौँ कि चाहिने नचाहिने गफ गर्छौँ र गफ गर्दाखेरि अलिक बेहोसीमा पनि गफ गर्ने, अनि थोरै कुरा जानेको छ भने पनि धेरै जानेको छु भनेर चाहिँ देखाउनको निम्ति अझ धेरै देखाउनको निम्ति अरू चाहिँ कुराहरू चाहिँ गर्ने होइन। यो खालको चाहिँ जुन छ नि त्यसकारण यसले चाहिँ हाम्रो के हुन्छ भने ऊर्जा चाहिँ त्यहाँ क्षय हुन्छ। जति हामी बोल्छौँ नि त्यो बोल्दाखेरि उति नै अब हाम्रो चाहिँ ऊर्जा चाहिँ नष्ट भइरहेको हुन्छ। त्यसकारण त्यो ऊर्जा बचाउनको निम्ति र आफूलाई चाहिँ पुरै चाहिँ अझै शक्तिशाली बनाउनको निम्ति ध्यानस्थ बनाएर पुरै मौनमा हामी जति टिक्न सक्यौँ उति चाहिँ हामी परमात्माको चाहिँ नजिक हुन्छौँ र परमात्मासँग एक भएको त्यो आफू एक भएको, द्वैत होइन अद्वैत भएको, एक्लो एक परमात्मा र आफू एकै भएको, आफै परमात्मा है भएको त्यो खालको एउटा अनुभूति गर्न सकिने सबैभन्दा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो साधना विधि हो। त्यसकारण मैले आज अलिकति थोरै यहाँहरूसँग मैले चाहिँ बताएँ है। अब यसलाई अब यहाँहरूले आफूले पनि त्यो साधना गर्न सक्नुहुन्छ। मैले 45 मिनट गर्नुको अर्थ भनेको मतलब खालि एउटा यो नमुना मात्रै हो। दिनभरि नै पनि हामी नबोलिकन पनि हामी व्यवहार चलाउन सक्छौँ है। घर परिवारमा हामी चाहिँ कुनै पनि कामहरूमा हामीलाई बोल्नै पर्छ भन्ने चाहिँ छैन, नबोलिकन पनि हाम्रो व्यवहारहरू चल्न सक्छ है त। मैले यति कुरा भने। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्।